राजधानी काठमाडौँ नजिकै रहेर पनि काभ्रे पलाञ्चोक जिल्लाका अधिकांश भूभागहरू भौगोलिक रूपमा विकट छन्। मुख्य रूपमा काभ्रे जिल्लाका डाँडापारी र कोशीपारी नामले चिनिने भेगहरू सबैभन्दा बढी विकट रहेका छन्। कोशीपारी क्षेत्रमा काभ्रे जिल्लाका भुम्लु गाउँपालिका र चौरी देउराली गाउँपालिका रहेका छन्। चौरी देउराली गाउँपालिका अन्तर्गत रहेको वडा नम्बर 6 साबिकको कार्तिके देउराली गाउँ विकास समिति हो। स्थानीय तहको निर्वाचन पश्चात यस वडाले भौतिक विकासको क्षेत्रमा अर्थपूर्ण प्रगति हासिल गरेको छ। खास गरी खानेपानीको चरम अभाव, शैक्षिक क्षेत्रका विविध समस्या, स्वास्थ्य सेवाको असहजता, सडक यातायात लगायतका भौतिक पूर्वाधारहरूको विभिन्न समस्या झेलेको यस वडामा जनप्रतिनिधिहरूको आगमनसँगै हाम्रो देउराली राम्रो देउराली भन्ने नाराका साथ विकास निर्माणको कार्य अगाडि बढाइएको थियो।
निर्वाचन पछाडि हामीले तुरुन्तै हाम्रो देउराली राम्रो देउराली नारालाई अगाडि सार्यौँ।
कार्तिके देउराली क्षेत्रमा खानेपानीको चरम अभाव थियो। खानेपानीका कारण कतिपय बस्ती विस्थापित नै हुने अवस्थामा पुगेका थिए। तत्काल खानेपानी उपलब्ध गराउनका लागि वडा कार्यालयको पहलमा वैकल्पिक ऊर्जासँग समन्वय गरी रु 35 लाखको लागतमा रुम्टो ज्यामिरे देउराली खानेपानी आयोजना निर्माण गरियो। तत्पश्चात यहाँको खानेपानीको दीर्घकालीन समस्यालाई दृष्टिगत गरी चौरी खोला पाथिवारा खानेपानी लिफ्टिङ आयोजना निर्माण भयो। 7 करोड 50 लाख रुपियाँ लागतमा निर्माण भएको उक्त आयोजनाका कारण खानेपानी समस्या समाधान भएको छ, जुन चौरी देउराली गाउँपालिका वडा नम्बर 6 ले प्राप्त गरेको महत्त्वपूर्ण फड्को हो।
हाम्रो वडाका जनताहरू खानेपानीबाट काकुलकै अवस्थामा थिए। यहाँका महिलाहरू राति 2 बजे 3 बजे खानेपानी खोज्नको निम्ति गाग्री बोकेर चाहिँ 1 घन्टा 1.5 घन्टाको बाटोसम्म जानुपर्ने अवस्था थियो। हामीले चौरी खोला पाथिभरा लिफ्टिङ कार्यक्रम हामीले अगाडि बढायौँ र चौरी खोलाको पानी पाथिभरामा ल्याएर एक घर एक धारा आज कार्तिके देउरालीको जनताको घरै पछि धारा पुगेको छ। एक घर एक धारा निर्माण गर्ने काम गर्यौँ।
खानेपानीको उपलब्धतासँगै जनजीवन निकै सहज भएको छ भने कलेसाबारी तथा तरकारी खेती समेतको बढोत्तरी भएको छ।
पहिले राति 2 बजीदेखि बोक्नु पर्थ्यो, अहिले घरैमा आइछ, घरैमा थपेर खाइछौँ।
यो तरकारी खेती अब टन्नै अब आलु, प्याज, लसुनहरू अब गर्छन्, मकैमा पानी लाउने, अब सबै कुरा गाउँतिर सबै ठाउँमा सबै सिँचाइ भइरहेको छ। अब अहिले अब यसबाट भइसकेपछि सबै सिँचाइ सबै भइसकेको छ अहिले त।
चौरी देउराली गाउँपालिका वडा नम्बर 6 ले भूकम्प पश्चातको पुनर्निर्माणलाई ध्यान दिँदै निर्माण सामग्री ओसार पसारमा सहजता तथा सडक सञ्जाल मार्फत टोलहरूलाई जोड्ने अभियान अन्तर्गत सडक निर्माण कार्यलाई समेत तीव्रता दिएको थियो। प्राविधिक पक्षलाई ध्यान नदिई सडक खन्दा निम्तने जोखिमलाई समेत दृष्टिगत गरी सुव्यवस्थित रूपमा सडक खनिएको थियो।
भूकम्पको पुनर्निर्माणका घरहरू निर्माण गर्नु पर्ने र भूकम्प पीडितले सामान बोकेर लाने अभावको कारण टोल टोल लगभग चाहिँ टोल टोलमा हामीले बाटो पुर्यायौँ। सकेसम्म घर घरमै पुर्याउने काम चाहिँ टोल टोलमा प्रायः चौरी देउराली वार्ड नम्बर 6 टोल टोलमा बाटाहरू पुगिसकेका छन् र जुन बाटाहरू हामीले खन्यौँ त्यो बाटो खन्नको निम्ति इन्जिनियरिङ डिजाइन सर्वे अन्तर्गतै खनेका छौँ। हामीले बोक्सेको पुछारमा खनेको बोक्सेबाट चौरी खोलासम्म खनेको बाटोमा इन्जिनियरै राखेका खनेका छौँ र जुन पनि बाटोहरू खनेका छौँ अन्धधुन्ध रूपमा खनेका छैनौँ। लगभग हामीले वार्ड नम्बर 6 मा 15 किलोमिटर बाटो खन्यौँ, शाखा बाटो टोल टोल बस्तीमा बस्तीमा लाने, तर सबै बाटाहरू चाहिँ राम्रै छन्, इन्जिनियर डिजाइनमा खनिएका छन्।
हाम्रा चाहिँ के अरे जनप्रतिनिधि विशेष गरी वडा अध्यक्ष रेशम चौलागाईको होइन सरसल्लाह बमोजिम र हामी दुईजनाको चाहिँ पटक पटकको सरसल्लाह बमोजिम, किनभने धेरै बाटाहरू चाहिँ बिना इन्जिनियरिङ डोजर अपरेटरलाई इन्जिनियर बनाएर खनेको सन्दर्भमा धेरै बिग्रेको र एक्सिडेन्टको दर पनि धेरै बढेको हुनाले हामीले त्यो नहोस् र होइन बाटोहरू स्ट्यान्डर्ड जियोमेट्रिक डिजाइन अनुसार बनाउन सकियोस् भन्ने उद्देश्यका साथ हामी चाहिँ म बिदा लिएर यो ठाउँमा होइन यो कार्यको लागि आएको।
चौरी देउराली गाउँपालिका वडा नम्बर 6 ले पर्यटन विकासका लागि पनि विभिन्न कार्यहरू गरेको छ।
हामीले पर्यटनको क्षेत्रमा प्रशस्तै काम गर्यौँ। हामीले पाथिभरा पर्यटक पदमार्ग निर्माण गर्ने काम गर्यौँ। पाथिभरामा ऐतिहासिक मन्दिर निर्माण गर्ने काम गर्यौँ। आरुवटमा चाहिँ 50 फिट अग्लो बुद्धको मूर्ति निर्माण गर्ने काम गर्यौँ। ज्याम्रेमा महावस्नीको मन्दिर निर्माण गर्ने काम गर्यौँ। यस्ता टोल बस्ती बस्तीका मन्दिरहरू हामीले, पौराणिक मन्दिरहरू हामीले हाम्रो पालामा निर्माण गर्ने काम गर्यौँ।
चौरी देउराली गाउँपालिका वडा नम्बर 6 ले शिक्षा क्षेत्रलाई ध्यान दिँदै स्थानीय देउराली बजारमा रहेको प्रभा माध्यमिक विद्यालयलाई विज्ञान संकाय सहितको नमुना विद्यालयको रूपमा सञ्चालन गरेको छ। जस अनुरूप शिक्षा मैत्री नयाँ भवन संरचना, भौतिक पूर्वाधार र गुणस्तरीय शिक्षाका लागि आवश्यक जनशक्ति र पूर्वाधारको समेत व्यवस्था गरिएको छ। कोरोना महामारी र भूकम्प पश्चातको पुनर्निर्माणमा समेत चौरी देउराली गाउँपालिका वडा नम्बर 6 ले अर्थपूर्ण उपलब्धि प्राप्त गरेको छ। यस वडामा भूकम्प पश्चातको पुनर्निर्माण अन्तर्गत 973वटा घर निर्माण भएका छन् भने कोरोना संक्रमणको समयमा स्वास्थ्य सुरक्षाका सामग्री वितरण, विपन्न परिवारलाई राहत वितरण र स्वास्थ्य उपचारमा समेत उल्लेख्य कार्य भएका थिए। त्यसैगरी विद्युतीकरण अन्तर्गतको कार्यमा सामुदायिक विद्युतीकरण कार्यक्रम अन्तर्गत काठका पोलहरू विस्थापन गरी स्टिलका पोलहरू राख्ने कार्य पनि सञ्चालन भइरहेको छ। कृषि उत्पादनलाई बढोत्तरी गर्ने उद्देश्यसहित यस वडाको पहलमा मूलबेसी बगर सिँचाइ समेत निर्माण भएको छ।
हाम्रै पहलमा मूलबेसी बगर झन्डै 50औं झन्डै 1000 हेक्टर जमिन सिँचाइ हुने मूलबेसी बगर सिँचाइ कार्यक्रम अहिले तपाईँ देख्न सक्नुहुन्छ। हामीले सिँचाइको कार्यक्रमहरू अगाडि बढाएका छौँ। अहिले काम तीव्र गतिमा अगाडि बढिरहेको छ।
चौरी देउराली गाउँपालिका वडा नम्बर 6 ले सामाजिक न्याय, राहत र अनुदान सम्बद्ध कार्यहरूलाई गाउँपालिका मार्फत प्राप्त हुने नियमित बजेट मार्फत सञ्चालन गरेको थियो भने ठूला आयोजनाहरूका लागि संघ र प्रदेश सरकारसँग समन्वय गरेर सञ्चालन गरेको थियो। यस वडा कार्यालयले महिला तथा दलित जस्ता अल्पसंख्यक तथा सीमान्तकृत समुदायका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको थियो।
हाम्रो 6 नम्बर वडामा अब मोडा र अनि सुन्के धुप बनाउने तालिम दियो हैन। अब वडाले नै एउटा सिपमूलक कार्यक्रम खटाइदिएर नै हो हैन।
पञ्चे बाजा पहिलाको अब बाबुबाजेहरूको बेलाको पञ्चे बाजाहरू अब पहिलाको बुढापाकाहरू बित्नुभयो, अहिलेकालाई थिएन। हाम्रो पञ्चे बाजा पनि आएको छ दलित बस्तीलाई। 18 जनाकै सेट छ, पञ्चे बाजा आएकै छ। त्यसमा अहिले रमाउनु भएको छ, खुसी हुनुभएको छ। अब दलितकै उसमा सार्कीहरूलाई जुत्ता सिउने मेसिन, जुत्ताको तालिम पनि आएको छ। दलित भवन बनेको छ।
ज्येष्ठ नागरिक सम्मान, संस्कृति संरक्षणदेखि कृषक प्रोत्साहनका लागि विविध कार्यक्रम तथा धर्म संस्कृतिको संरक्षणमा समेत यस वडाबाट उल्लेख्य कार्यहरू भएका छन्।
किसानहरूलाई मध्यनजर राख्दै हामीले किसानहरूलाई चाहिँ हाते ट्र्याक्टर वितरण गर्ने काम गर्यौँ। किसानहरूलाई प्रोत्साहन गर्नुको निम्ति किसानहरूलाई क्यान वितरणको कार्यक्रम अगाडि बढायौँ। किसानहरूलाई प्रोत्साहन गर्नुको निम्ति भैँसी सुत्केरी भत्ताको कार्यक्रम अगाडि बढायौँ र यहीँका किसानहरूको निम्ति मध्यनजर गर्दै हामीले कृषि सङ्कलन तथा उपज केन्द्र 3 करोड 75 लाख रुपियाँको कृषि सङ्कलन तथा उपज केन्द्र निर्माण गर्यौँ। कोल्ड स्टोर सहितको निर्माण गर्न अगाडि बढायौँ। एक आर्थिक वर्षको कार्यक्रम आयो र अहिले त्यो कृषि सङ्कलन तथा उपज केन्द्र अधुरो अवस्थामा छ, बजेट रोकिएको छ। विकास विरोधी शक्तिहरूले मुद्दा हाल्नुभयो र ती शक्तिहरूले नै हामी पनि अहिले त्यसलाई कसरी सम्पूर्ण गर्न सक्छौँ भन्ने लागेका छौँ र त्यो मुद्दाको कारण कृषि सङ्घ तथा उपज केन्द्र अपुरो अवस्थामा छ।
एक घर एक धाराको अवधारणा, त्यसपछि सडक निर्माण, खानेपानी लिफ्टिङ, पाथिभरा मन्दिर, त्यसपछि गएर चाहिँ हामीले मसानी पार्टीहरू, एउटा चाहिँ विकट, एउटा चाहिँ जनजातिको लागि प्राथमिकतामा राखेर हामीले चाहिँ त्यो जनजातिलाई पनि एउटा चाहिँ त्यो दाह संस्कार गर्नको निम्ति एउटा चाहिँ सदाको लागि एउटा चिन्हको रूपमा राखौँ भनेर हामीले एउटा चाहिँ यो कार्तिके च्यान डाँडा मसानी पार्टी हामीले अहिले चौरी देउराली मध्येको उत्कृष्ट मसानपाटीको रूपमा हामीले त्यसलाई निर्माण गरेका छौँ।
चौरी देउराली गाउँपालिकाले पहल लिएर वा समन्वय गरेर संघीय तथा प्रदेश सरकार मार्फत यस वडामा सम्पन्न गरेका आयोजनाहरू निम्न रहेका छन्। रुम्टो ज्यामिरे देउराली खानेपानी आयोजना वैकल्पिक ऊर्जासँग समन्वय गरी रु 35 लाखको लागतमा निर्माण। चौरी खोला पाथिबारा खानेपानी लिफ्टिङका लागि संघीय र प्रदेश सरकार मार्फत रु 2 करोड 25 लाखको बजेट प्राप्त। बागमती सरकारको सहयोगमा रु 35 लाखको लागतमा पाथिभरा सेतीदेवी मन्दिर निर्माण। संघीय र प्रदेश सरकारको आर्थिक सहयोगमा 3 करोड 75 लाख रुपियाँ लागतमा देउराली बजारमा बहुवर्षीय कार्यक्रम अन्तर्गत चिस्यान केन्द्र सहितको कृषि संकलन तथा उपज केन्द्र निर्माणाधीन अवस्थामा। संघीय र प्रदेश सरकारको सहयोगमा रु 50 लाखको लागतमा आरुबोटमा बुद्ध मूर्ति निर्माण। संघीय र प्रदेश सरकारको सहयोगमा रु 50 लाखको लागतमा जखाडी देउराली गुन्सी 10 किलोमिटर सडक निर्माण। प्रदेश सरकारको सहयोगमा रु 20 लाखको लागतमा पाथिबारा पर्यटकीय पदमार्ग निर्माण। प्रदेश सरकारको सहयोगमा रु 20 लाखको लागतमा मूलबेसी बगर सिंचाई कार्यक्रम निर्माण। संघीय सरकार अन्तर्गतको स्वास्थ्य सेवा विभागको सहयोगमा 25 लाख रुपियाँ लागत मार्फत स्वास्थ्य चौकीको तला थप। फोक्सीबोट टारपाखा सडक स्तर उन्नतिका लागि सडक बोर्ड मार्फत 10 लाख रुपियाँ प्राप्त। त्यसैगरी चौरी देउराली गाउँपालिका वडा नम्बर 6 मा ज्वाने भैँसी खोला सोलर लिफ्टिङ खानेपानी आयोजना र सोलर लिफ्टिङ खानेपानी उपलब्ध गराउने सोचसहित निर्माण गर्न लागि ज्यामिरे डिप बोरिङ खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। 5 वर्षको कार्यकालमा एउटा वडा क्षेत्रभित्र पूर्वाधार निर्माणका यति धेरै कार्य हुनु आफैमा महत्त्वपूर्ण विषय हो।
हाम्रो देउराली राम्रो देउराली भन्ने हाम्रो घोषणापत्रको नारा अनुसार जुन अध्यक्षज्यूबाट त्यसलाई चाहिँ साकार पार्नलाई हामी नेकपा एमालेको विधान हाम्रो घोषणापत्र अनुरूप अन्य वडाहरूभन्दा फरक ढङ्गबाट 6 नम्बर वडा विजय प्राप्त गरेको वडालाई नमुना वडाको रूपमा स्थापित गर्न सफल भएको र त्यहाँ भएका खानेपानीका समस्या अनि त्यहाँ रहेको बाटोको समस्या, भूकम्पको घरहरू निर्माण गर्नको निम्ति सामग्रीहरू ओसार पसार गर्नको निम्ति सडक निर्माणको कार्य जे घोषणापत्रमा हामीले उल्लेख गरेका थियौँ ती कुराहरू समग्रमा पुरा हुँदै गएका छन् र हाम्रो देउराली राम्रो देउरालीलाई नमुनाको रूपमा विकसित गर्नुभएको छ। र फरक यस मानेमा पाइयो कि अरू वडाभन्दा गाउँपालिकाभित्र रहेको सीमित बजेटभन्दा बाहेक अन्य निकायहरूमा सङ्घ प्रदेश लगायत ठाउँहरूमा गाउँपालिकाको मुख नताकी आफै सक्रिय रूपमा अगाडि बढेर उहाँले अरू वडाको भन्दा धेरै उल्लेखनीय बजेटहरू लगेर सञ्चालन गरी हाम्रो नेकपा एमालेको नीतिलाई साकार पार्नुभएको छ।
चौरी देउराली गाउँपालिकाको 9 वडा वडामध्ये नेकपा एमाले जितेको 6 नम्बर वडामा अरू वडामा भन्दा विशेष गरी धेरै कार्यहरू सम्पन्न भएका छन्। जुन चुनावी अभियानमा बोलिएका कुराहरू छन् ती करिब करिब प्रतिबद्धता पुरा भएका छन्। कृषि, खानेपानी, स्वास्थ्य, पर्यटन, भौतिक पूर्वाधार, शैक्षिक लगायतका प्राय कार्यहरू सम्पन्न भएका छन् र मलाई लाग्छ, जहाँसम्म लाग्छ चौरी देउरालीको 9 वडा मध्येमा प्रदेश मन्त्रालय या विभिन्न निकायबाट, सरकारी निकायबाट बजेट लगाएर काम गर्ने मध्येमा चाहिँ पहिलो नम्बर वडै हाम्रो चौरी देउरालीको 6 नम्बर वडा पर्छ भन्ने मलाई लाग्छ। योभन्दा अघिल्लो निर्वाचनमा जति प्रतिबद्धताहरू जाहेर भएका थिए, जहाँसम्म लाग्छ 90% चाहिँ हामीले पुरा गरेको छ भन्ने मलाई लागेको छ। बाँकी रहेका 10% अथवा 15% जति कार्यहरू बाँकी छन् त्यो चाहिँ नेकपा एमाले फेरि विजय गर्दाखेरिमा आउने नेतृत्वले पनि त्यो कुरा चाहिँ अक्षरश पालना गर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा हाम्रो समग्रमा आम पालिकाभरि नै, चौरी देउराली गाउँपालिकाभरि नै 47वटा जनप्रतिनिधिलाई जिताउनको लागि म हार्दिक आह्वान गर्दछु चौरी देउरालीका आम जनसमुदायमाथि। त्यहाँमाथि चाहिँ एउटा नेकपा एमालेको 49 सालदेखिको चाहिँ विरासत जुन जोगाएको छ, यो पटक पनि 79को जुन स्थानीय निर्वाचनमा नेकपा एमाले पक्कै नै जित निश्चित गर्नेछ र आम जनसमुदायले नेकपा एमालेलाई यो जुन माया प्रदान गर्नेछन् र नेकपाले विजय हासिल गर्नेछ भन्ने कुरा जनताहरूसँग अपेक्षा गरेको छ र हार्दिक आह्वान गर्दछु।
यो 5 वर्षको बिचमा कार्तिके देउरालीको आमूल मुहार फेरिएको छ। बजार हेर्नुहोस् कस्तो अवस्थामा थियो। 5 वर्ष अगाडि चाहिँ यहाँ बैंक थियो कि थिएन? 5 वर्ष अगाडि यो विद्यालयको भवन कस्ता अवस्थामा थिए? 5 वर्ष अगाडि यहाँनिर चाहिँ प्रहरी चौकी थियो कि थिएन? भवन कस्तो थियो? 5 वर्ष अगाडि यो चौरी देउराली वार्ड नम्बर 6 का रहेका विद्यालयहरूको अवस्था कुन अवस्थामा थियो? टोयलेट कुन अवस्थामा थियो? खानेपानी कुन अवस्थामा थियो? कृषि कुन अवस्थामा थियो? स्वास्थ्य कुन अवस्थामा थियो? पर्यटन कुन अवस्थामा थियो? यी यावत कुराहरू तपाईँ जहाँ उभिनुहुन्छ त्यो उभिएको ठाउँबाट तपाईँहरू हामीले गरेको काम देख्न सक्नुहुनेछ। गरेको छ छैन भन्ने अधिकार अब तपाईँहरूको हातमा छ।
स्थानीय समस्या र विकास निर्माण स्थानीय स्तरबाट नै समाधान गर्ने उद्देश्यसहित नेपालको संविधानले स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाएका हुन्। यो अधिकारलाई उपभोग गर्दै चौरी देउराली गाउँपालिका वडा नम्बर 6 ले सम्पन्न गरेका विकास निर्माणका कार्यहरू आफैमा अनुकरणीय छन्, जसले जनताको विकास निर्माणको भावना र सपनालाई सम्बोधन गर्न महत्त्वपूर्ण सिकाई प्रदान गर्नेछन्।